यो हो ऐसेलु। यति बेला ऐसेलु खानेको सिजन रहेको छ। नेपालको जुनसुकै ठाउँमा पाइने, मुख्य गरी पहाडी तथा हिमाली भेगमा पाइने यो ऐसेलु एकदम अर्ग्यानिक फलको रूपमा मानिन्छ। यो ऐसेलुलाई लगाउन, बेर्न, उमार्न यसो केही रेखदेख गर्न पर्दैन। यो आफै झाडी कुना कन्दारा वनमाराको यसो छेउछाउमा उम्रिने एउटा अर्ग्यानिक भनौँ त्यस्तो फल हो। यसलाई हिमालयन रसबेरी पनि भनेर भन्ने गरिन्छ। यो औषधिमा एकदम धेरै भिटामिनहरू हुन्छ, विशेष गरी एन्टिअक्सिडेन्ट भन्ने तत्त्व भरपुर मात्रामा पाइने गर्दछ। र एन्टिअक्सिडेन्ट भरपुर मात्रामा पाइने हुनाले मानसिक तनाव हुन नदिने तत्त्व पनि पाइन्छ यसभित्र हैन, जसले क्यान्सर रोग जस्ता रोगबाट बचाउन मद्दत गर्छ र मस्तिष्कको न्युरोनहरूमा केही समस्या छ भने त्यस्तो खालको समस्यालाई पनि यसको सेवनले ठुलो लाभकारी बनाउने काम गर्दछ। र दम, शरीर दुखेका हुन्छ नि त्यस्ता टाइपका कुनै कुनै कमी कमजोरीहरू हुन्छ नि शरीरमा, हो त्यस्तो रोग विरुद्ध लड्नको लागि चाहिँ यसले भरपुर सहयोग गर्दछ, इनर्जी दिने काम गर्दछ। यो सेवनले यसमा एन्टी माइक्रोबियल पाइन्छ, जसका कारण ब्याक्टेरिया र विभिन्न फङ्गसहरू हुन्छन् नि, त्यस्ता फङ्गसहरूसँग लडेर विभिन्न रोगहरूबाट बच्नको लागि चाहिँ यसले अथक फाइदा लाभ दिन मद्दत गर्दछ। र यो ऐसेलु विशेष गरी नेपाल र भुटानमा पाइने गर्दछ। अरू देशमा चाहिँ योभन्दा एकदम राम्रो, यो विशेष गरी पोर्चुगल जस्ता देशहरूमा योभन्दा उन्नत जातको फल सजिलै टिप्न मिल्ने र अलिकति धेरै उत्पादन गरेर व्यावसायिकीकरण गर्न मिल्ने खालको टाइप यो चाहिँ उत्पादन गरिने गरिन्छ अन्य देशमा। तर यो प्रजातिको चाहिँ यही नेपालमा मात्रै हामीले देख्न पाइन्छ र यसलाई कुनै व्यावसायिकीकरण गर्न पर्दैन, अटोमेटिक रूपमा चाहिँ यो यसले फल दिने काम गर्दछ। कुनै बिरुवाहरू कतै यताउता उम्रियो भने यसरी ठुलो हुँदै जान्छ र यसरी फैलिँदै जान्छ। फलहरू पनि जति फैलियो त्यति नै भरपुर मात्रामा यसले दिने गर्दछ। र यसमा यो ऐसेलु एकदम अर्ग्यानिक र यो जडीबुटी युक्त भएको हुनाले यसलाई सिजन अनुसार चाहिँ खानु नै पर्छ भन्ने गरिन्छ। यो सिजन अनुसार खाने एउटा यो जङ्गली एउटा फल हो यो हैन, रसबेरी, हिमालयन रसबेरी भनिन्छ। त्यस्तै यो ऐसेलु, नेपाली नाम ऐसेलु, चुत्रो अर्थात् चौतारी, काफल, यिनी जङ्गलमा पाइने एकदम प्रशस्त मात्रामा भिटामिन युक्त परिकार हो। र यसलाई टिप्नलाई एकदम गाह्रो हुन्छ। हेर्नुहोस् न, यो काँडो टिप्दा टिप्दै काँडो गडो भने यस्तो धुच्छ होइन। काँडो चाहिँ अलिकति कोप्रो कोप्रो टाइपको हुन्छ, टिप्दा टिप्दा अलिकति टिप्नको लागि चाहिँ दुःख हुन्छ। तर खान भने जति टिप्न दुःख हुन्छ त्यति खान भने यस्तो मजा र स्वस्थवर्धक हुन्छ होइन। यसरी मजाले टिपेर होइन एकैचोटि जम्मा पारेर मुठी मुठी खान पाइयो भने होइन यस्तो मजा आउँछ कि अब विदेशबाट आयात हुने बेरीहरूभन्दा यो चाहिँ त्यसको 100 गुणा फाइदाजनक हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले मैले यो रसबेरीलाई यसो हिँड्दा डुल्दा थोरै थोरै खानुपर्छ भनेर यसो सदुपयोग गर्दैछु।
औसली खाने हो मैनीसित पिरती लाउने हो मान्छु भने।
यो सिजन अनुसारको रसबेरी,
त्यसलाई बन्द गरेर।
यो सिजन भन्नाले यो यति बेला वैशाख होइन, नेपाली टाइम वैशाख अप्रिल महिनामा पाइने एउटा फल हो।
यति मिठो औसली है, औसली औसली
र यस लगत्तै चौतारी पनि अब केही दिनमा पाक्ने गर्दछ।
भएको त नहल्लाइकन खिच त।
तपाईँलाई कस्तो लाग्छ यो ऐसेलु? धेरै जसाले त खानुभएको होला, यदि नखानु भएको भए खानु।
नहल्लाइकन खिच्न भनेको।
यो आफै उत्पत्ति हुने अर्थात् उत्पादन दिने यो ऐसेलुलाई व्यवसायीकरण गर्ने हो भने पनि सायद पोर्चुगलको स्ट्रबेरी, रसबेरी, ब्ल्याकबेरीहरू जस विभिन्न बेरी आइटमहरू छ नि, त्यसलाई फलप गर्न सक्छ है यो हाम्रो नेपालको ऐसेलुले, अर्थात् यो हिमालयन रसबेरी पनि भनेर भनिन्छ। यसको फाइदाहरू जङ्गलमा हुने भएको हुनाले यो फार्ममा उत्पादन गर्नुभन्दा बढी नै फाइदाजनक रहेको छ। एकदम प्योर अर्ग्यानिक, कुनै पनि केमिकल, कुनै पनि पदार्थ युज नगरेको, आफै प्रकृतिले प्राकृतिक रूपमा भनौँ न, प्राकृतिक रूपमा चाहिँ यो उत्पत्ति भएको चिज हो। एकचोटि खाएर हेर्नुहोला। धन्यवाद सम्पूर्णमा यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। यदि यो औषधि खानुभएको छ भने यो भिडियो हेरेर औषधिको याद गर्नुहोला र खानुभएको छैन भने उहाँहरूले एकचोटि यो खाएर टेस्ट गर्नुहोला र यसको भिटामिन कस्तो हुन्छ त भनेर एउटा महसुस गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू म लिएर आउने गर्दछु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।